यस्तो लाग्यो है, लुगाहरू सुक्छ नानीहरूको, सबै धोइराखेको छ। यस्तो घाम लागिरहेको छ। अब चाहिँ म चाहिँ यहाँनिर है खाना बनाउनु लागि आगो फुक्नु आँटेको है। आगो पनि फुकेको छुइनँ आज चाहिँ। यहाँ चाहिँ खाना पाक्दैछ मेरो है चुलामा। कुकर पनि डढेर के कालै कालै भइहाल्छ। म चुलामा खाना बसाइराखेको छु। अब चाहिँ जान्छु बारीमा है, खाना पाक्दै गर्छ। चाहिँ बाबाको लागि सब्जी, सिमी, इस्कुसको मुन्टा है, यहाँनिर केलाउनु हुँदैछ। सिमीको दाना दुनी दिनु अरे नि त्यस्तो यस्तो मिठो हुन्छ खानु है। मलाई चाहिँ फेरि अर्कै मनपर्छ। म चाहिँ इस्कुस बनाउँछु हाम्रो लागि चाहिँ, यो चाहिँ बाबाको लागि है। म चाहिँ इस्कुस टिप्नु जानु आँटेको। अब वेदर चाहिँ यस्तो घाम लागिरहेको छ, टनाटन घाम है। फुलहरू मजाले फुलिरहेछ। चाहिँ म चाहिँ बारीमा गएको इस्कुस टिप्नु। हाम्रो टमाटर फल्दैछ है, ड्याममै फल्दैछ। यतातिर पनि। यहाँ चाहिँ चेपमा फलेको रहेछ इस्कुस चाहिँ, लोथर्केले खाइदिइहाल्छ है। हाम्रो इस्कुसको झ्याल चाहिँ सानो छ है। यहाँ तल चाहिँ मुन्टा भेट्दैन है टिप्नु। मुन्टा चाहिँ माथि माथि छ, तर सबै चिचिला लागेको छ, यो चाहिँ टिप्नु हुँदैन, कम्ती मात्रामा छ नि त मुन्टा चाहिँ है। इस्कुस चाहिँ दामी फल्दैछ हाम्रो है, के गर्नु तर खाइदिइहाल्छ उहिले लोथर्केले। छिप्पेको छिप्पेको छ, त्यसो लानु पऱ्यो घर, उयो लोथर्केले सबै खाइदिन्छ। मोमो खानुको लागि राखेको थिएँ है, यति दामी छ। जोडी फलिराखेको रहेछ। इस्कुस चाहिँ यति टिपेँ है, अब चाहिँ लिएर जान्छु, गएर बनाउँछु। यहाँ त मुला रोपेको थियो अस्ति है, मुला बारी सबै मुलाहरू सक्यो। अब चाहिँ मकै छ अब ड्याममै। यहाँ चाहिँ दुङदुङको साग पनि यति मजाको भइरहेछ। इस्कुस चाहिँ सकेछ हौ, लोथर्केले खाएर। यत्रो यत्रो फलेको थिएछ अस्ति, दामी छ, मजाले बनेको छ। आज चाहिँ यहाँनिर कुक चेन्ज भएको छ। बाबाको लागि सब्जी कति बुहारीले पकाएको दिएको दिँदा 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 आज छोराले मुन्टा पकाइदिनु आँटेको।
म चलाउने हो। सब्जी चाहिँ मजाले हालिदिनु भन्दैछ।
भात पकाउनु होइन त होला त्यो त। सब्जी पकाउनु आउँछ?
के कहाँ छ हल्दी?
ए, सबै देखाउनु पर्दो रहेछ।
किन अलिक कलिलो पनि ल्याएको थाहा छ? ठुल्ठुलोमा चाहिँ यस्तो दागी हुन्छ नि त।
धेरै कम। खुर्सानी छैन?
छैन बटर उयो टिम्बुर पिसेको छ तामा।
के?
उयो बटर पिसेको। छोडिदिइहाल्न।
आमाको पानी।
जसले भात खान्छ नि खाइ भाँडा।
कागतीको रस।
भाँडा।
खाना चाहिँ।
खै भात खान्छौ?
सब्जी खान्छ नि भाइ। अन्त खान्न नि, छैन ल।
आहा भयो। यो भयो।
एलेक्स गर्दैन।
हजुर।
ढल्दै रहेछ।
भात खान्छ नि।
कस्तो करायो डढ्दै नि हो है।
यो पाराको है, बस्नु बस्नु।
जाँदा। म चाहिँ केसँग खानु, रस पो छैन त हौ।
रस नुस्नुपर्छ, चानासँग मुछ्नुपर्छ।
भात हाल्छु मात्रै, सब्जी मात्रै यति।
माइजू पनि डक्टर देखाउनु गएको?
आँखाको
आमै पनि।
आँखाको पनि भन्ने त हो है। लु, अब म सब्जी पनि चाहिँदैन। सब्जी पनि चाहिँदैन अब त मलाई।
भात साट्दैछ नि।
एकछिन बस्यो।
खाए त सबै है।
प्याजको तलब आयो है। अबिना पिरो खान्छ होला हौ सब्जीमा।
आमाले चाहिँ खान्छ जहिले पनि।
अरू खाँदैन।
राख्न त्यो
को भन्दा भाइले खाँदैन गुलियो।
यो कहाँ
गुदी
अब मुखमा राख्नु।
कलिलो खालको गुदी हो। एउटा सुब्बत चल्दैन दिन्छ।
गरम आएको। ए म त भाइको सब्जी छैन भनेर हालिदिएको, त्यो खाँदैन बाबा, भाइ त्यो खाँदैन अरे। साँप कराए जस्तो कराउँछ त च्याप।
के हौ?
रोटी नखान।
तिमी थाहा छ बिहान यत्रो चुच्चो भएको चरा अघि है, कस्तो चुच्चो पो छ।
ओइ नबजा ए सुपर।
सिटी होइन हौ, मन पऱ्यो यो
के काट्यो पछि।
उसको त है।
दाउरामा गएको होला हौ।
दौडान गयो भने पानी पर्छ।
मामाले दाउरामा जाऊ।
कुखुरालाई हाल्नु, चल्लाहरूलाई, बाघहरूलाई मजाले पाउँछ कि पाउँछ। खाँदै गरेर दुई भर्ती तिन भर्ती खाने पनि धेरै हुन्छ, चाँडो हुन्छ।
गोलकुस खाने भने नि बरु त्यो।
दिलखुस त खाँदैन, त्यो कुल्ले कुल्ले हुँदछ है।
मादरले भन्नु गोलकुस पो त्यो।
माछाहरू पनि तरङ्गिन्छ।
खुवायो भने।
के भएको?
ए मन्दिर पढ्यो।
आम्मामा, नानीहरूको लुगा चाहिँ एक झमट फेरि धोएको है। अहिले भर्खर खानासाना खाएर मैले चाहिँ चुल्हाहरू लिपलाप बनाएर किचनहरू पनि सनक सनक बनाएर यस्तो घाम लागिरहेछ है। बारीमा जानु पनि अदुवा गोड्नु छ,